सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। आदरणीय दर्शकवृन्द, यहाँहरू सबैमा जय श्रीमन्नारायण टक्र्याउँदछु। मेरा प्रातः स्मरणीय स्वामीजीहरूमा साष्टाङ्ग दण्डवत टक्र्याउँदछु। आज नववर्ष 2078। नववर्षलाई नयाँ वर्ष सुरु हुने दिन, सम्वत फेरिने दिन, विक्रम सम्वत अनुसार वैशाख 1 गतेको दिन, इस्वी सनका अनुसार जनवरी 1 तारिकको दिन वा नयाँ वर्ष भनिन्छ। आज नयाँ वर्ष 2078 वैशाख 1 गते बुधबार, तदनुसार अप्रिल 14 2021 हो। अत यस घडीमा यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। दर्शकवृन्द, विगतका नराम्रा क्रियाकलापहरूलाई सच्याउँदै नयाँ जोस र जाँगरका साथ आफ्नो कर्म क्षेत्रमा लागेर सर्वाङ्गीण विकास गर्न प्रेरणा मिलोस् भनेर र आपसको टुटेफुटेका मनहरूलाई प्रेमले मिलाउने स्वस्थ जीवन बाँचौँ भनेर एक आपसमा कामना गरिन्छ यो दिन। यसै भनेर हामी सबैले एक आपसमा कामना गरौँ। यस वर्ष साह्रो पीडादायक मर्माहत क्षणहरू बिते विश्वमा। कोभिड-19 भन्ने महारोगले धेरै धेरै मानव हत्या गर्यो, धेरै मानवहरूको प्राण गयो। ती सब मृतात्माहरूको वैकुण्ठवास होस् भनेर हामी यस क्षण चाहिँ कामना गरौँ। बाँकी रहेका हामी जो छौँ, जीवनको कुनै ठेगान छैन दर्शकवृन्द। बाँकी रहेको हामी जो छौँ, प्रत्येक क्षण उत्सवको रूपमा मनाऊ, प्रत्येक क्षण उत्सवको रूपमा मनाऊ। केवल वर्षको एक दिन आज उत्सवको रूपमा मात्रै मनाऊ त्यो कुरो होइन। प्रत्येक क्षणलाई उत्सवको रूपमा मनाउने जब हाम्रो प्रेरणा हामीलाई प्राप्त हुन्छ, तब मात्र हामी जति बेला बाँच्छौँ त्यो आनन्दले बाँचेको ठहर छ। तर त्यसको अलावा हामी प्रत्येक क्षण हामी तडपिरहेका हुन्छौँ, पीडित भइरहेका हुन्छौँ, क्षण क्षण मरिरहेका हुन्छौँ। यही गजब छ। यसैको कारणले मान्छेमा शान्ति छैन, शान्ति छैन। हो, यो नववर्षले हामीलाई त्यो प्रेरणा दियोस्। केवल वर्षको एक दिन मात्र हामी जीवनलाई उत्सवको रूपमा, भोज भतेरको रूपमा, भेटघाटको रूपमा, मठ मन्दिर दर्शन गर्ने जाने हिसाबको रूपमा, दृश्यावलोकन गर्न जाने हिसाबको रूपमा यसलाई आनन्द मनाउने मात्र नभएर प्रत्येक क्षण क्षण चाहिँ उत्सवको रूपमा मनाउने हामीलाई प्रेरणा मिलोस् यो दिन, हामी त्यही कामना गरौँ। त्यसो भएपछि मात्र दर्शकवृन्द हामीले सही जीवन बिताउन सक्छौँ। कसलाई के थाहा, कुन क्षण के हुन्छ कसलाई के थाहा। एकछिन अहिले हामी एक आपसमा बोलिरहेका छौँ, एकले अर्कोलाई देखिरहेका छौँ, एकछिनपछि जीवन के हुन्छ के थाहा। यस्तो अथाह जीवन, यस्तो अथाह जीवनमा किन पिल्सिने, किन मर्ने, किन छटपटी हुने, किन अरूको डाहाले मान्छे मर्माहत भइरहने? आफैभित्र रमाउन किन नसक्ने? आफैभित्र रमाउन सिकाउन, आफैभित्र उत्सव मनाउन सिकाउन। त्यति गर्न सक्यौँ भने यो जीवन सफल हुन्छ दर्शकवृन्द, सफल हुन्छ। बाँचेको सार पनि हुन्छ। जब मनमा शान्ति हुन्छ अनि राम्रा राम्रा सोचहरूको प्रादुर्भाव हुन थाल्छ। जब राम्रो सोचको प्रादुर्भाव हुन्छ, कर्म पनि राम्रो नै हुन जान्छ। राम्रो कर्मबाट व्यवहार सबै राम्रै हुन्छ। यस्तो प्रकारले आजको यो दिनमा, नयाँ वर्षको दिनमा नयाँ उमङ्गहरूलाई सँगालेर कार्यान्वयनमा ल्याउने प्रेरणा हामीलाई मिलोस्, त्यही हो यहाँहरू सबैमा शुभकामना।
सबको जीवन स्वस्थ रहोस्। यस प्रकारले दर्शकवृन्द, यस दिन नेपालमा सरकारले सार्वजनिक बिदा समेत दिएको छ। विक्रम सम्वतको पात्रो अनुसार सौर्य मानक हिसाबले वैशाख 1 गते नयाँ वर्ष मनाइन्छ भने चन्द्र मानक हिसाबले चैत्र शुक्ल प्रतिपदा तिथिका दिन नयाँ वर्ष मनाइन्छ। यो नेपाल, भारत जस्ता देशहरूमा चल्ती छ। नेपालमा औपचारिक कामकाजी पात्रो यही हो, विक्रम सम्वत कामकाजी पात्रो हो, कामकाजी तिथिमिति हेर्ने पात्रो यही नै हो। राजा विक्रमादित्यले यो सम्वत चलाएका हुन्। काभ्रे पलाञ्चोक जिल्लाको नालामा उत्तरापुर राज्यको नाउँमा विक्रमादित्य राजाले राज्य गरेका सो ऐतिहासिक ठाउँमा मेला लाग्ने गरेको किंवदन्ती अहिले पनि पाइन्छ। विक्रमादित्य नेपालको काभ्रे पलाञ्चोक जिल्लाको नाला भन्ने ठाउँमा उत्तरापुर राज्यको नाउँमा विक्रमादित्यले राज्य गरेका थिए। त यिनले त्यहाँ चाहिँ अहिले पनि त्यहाँ एउटा पर्व मेला लाग्ने चाहिँ चलन छ। त्यही कारणले पर्व मेला लागेको भन्ने कुरा पनि किंवदन्तीहरू छन्। यिनै चक्रवर्ती राजाले नेपाललाई विस्तार गर्दै काशीसम्म पुगेका। यिनै चक्रवर्ती राजाले नेपाललाई विस्तार गर्दै काशीसम्म पुगेका र काशीमा विश्वनाथको मन्दिर स्थापना गरेका थिए भन्ने कुरा स्कन्द पुराणको हिम्मत खण्ड पुस्तकमा उल्लेख छ दर्शकवृन्द। त्यसो भएको हुनाले यो विक्रम सम्वत शाके सम्वतभन्दा 135 वर्ष जेठो छ, नेपाल सम्वतभन्दा 936 वर्ष जेठो छ र इस्वी सम्वतभन्दा 57 वर्ष जेठो छ दर्शकवृन्द। त्यसो भएको हुनाले यो 2078 साल नयाँ वर्षको संक्षिप्त इतिहास यस प्रकार हामी अध्ययन गर्न पाउँछौँ। अब यो नयाँ वर्ष त हाम्रो देशभित्र विभिन्न जात, भाषा, लिङ्ग, यो विभिन्न विविध डाइभर्सिटी भनौँ, डाइभर्सिफिकेसन, विविधता, यो विविधता भएको देश नेपाल हो। यो नेपालमा हरेक प्रकारका हावापानी पाइन्छन्, हरेक प्रकारका दृश्यावलोकन गर्न पाइन्छन्, हरेक प्रकारका पशुपन्छी वनस्पतिहरू यहाँ पाइन्छन्। यस्तो सुन्दर नेपाल, यो त स्वर्गै जस्तो नेपाल। यहाँका ताल तलैयाहरू, झरनाहरू, नदीहरू, बस्तीहरू, फाँटहरू, हिमाल पहाड, ओहो, यहाँ चाहिँ नि वर्णन गरेर साध्य नै छैन दर्शकवृन्द। यहाँ त कोसिस नगरेर मात्रै, व्यवस्थापन हुन नसकेर मात्रै हामी गरिब जस्ता देखिएका हौँ। मुलुक गरिब देखिए तापनि फेरि मान्छे त धनी छन् यहाँ, यसरी पनि हेर्न सकिन्छ। नेपालको मान्छे गरिब भए तापनि मुलुक चाहिँ धनी छ भनेर पनि विद्वानहरू भन्छन्, मुलुक धनी छ। त यस्तो हुँदाहुँदै पनि नेपालीहरू हामी किन गरिब भयौँ भन्दाखेरि देशको रिसोर्सहरूलाई, देशको स्रोतहरूलाई परिचालन गर्ने व्यवस्थापन यहाँ भएन। त्यही कारणले गर्दा धनी मुलुकका गरिब जनता भनेर पनि यहाँ भनिन्छ। यस्तो प्रकारको दर्शकवृन्द, यहाँ चाहिँ नि नयाँ वर्ष भनेर हामीले यो चलन चल्तीको लागि विक्रम सम्वतलाई मान्यता पनि यहाँभित्र भएका, देशभित्र भएका विविध जाति, भाषा, रीतिरिवाज, संस्कृति अनुसारको फेरि आफ्नै नयाँ वर्ष मनाउने प्रचलन पनि यहाँ छ। आफ्नै प्रकारको आफ्नो जातिको नयाँ वर्ष, आफ्नो इतिहासलाई मर्यादा गर्दै त्यसलाई मनाउने यहाँ व्यवस्था छ, जसलाई राज्यले पनि मान्यता दिएको छ। उदाहरणको लागि हामी लियौँ यो तामाङ, शेर्पा, गुरुङ, थकाली, यी हाम्रा दाजुभाइ दिदीबहिनीहरूले लोसार पर्व मनाउनुहुन्छ। ल हेर्नुहोस्, यो लोसार पर्व भने चाहिँ त्यो उहाँहरूको त्यो नयाँ वर्ष हो। त्यो नयाँ वर्षमा चाहिँ नि उहाँहरूले चाहिँ प्रत्येक 12 वर्ष, 12 महिनाको एक वर्ष हुन्छ। 12 महिनामा जसरी यहाँ हामी वैशाख, जेठ, असार, साउन, भदौ आदि भनेर भने जस्तै उहाँहरूले 12 जनावर र पन्छीहरूको नाउँबाट त्यो वर्ष मनाउनुहुन्छ। कहिले मुसा, गाई, बिरालो, बाघ, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर, सुँगुर लगाएर बस्छ। यी विविध चाहिँ नि के त भन्दाखेरि जीवजन्तुहरूको नाउँमा प्रत्येक महिना, प्रत्येक वर्ष चाहिँ नयाँ वर्षको रूपमा उहाँहरूले मनाउनुहुन्छ। यस प्रकारले आफ्नो हाम्रो देशभित्रका विभिन्न सम्प्रदाय जात जातिहरूको आफ्नो तरिकाले मनाउने नयाँ वर्ष पनि यहाँ छ। तर सबैले मानिआएको जो नयाँ वर्ष छ त्यो नयाँ वर्ष भनेको विक्रम सम्वत हो र आज विक्रम सम्वत 2078 मा यहाँहरू सबैलाई यो हाम्रो सत्सङ्ग टिमको तर्फबाट यहाँलाई शुभकामना, सुस्वास्थ्य, दीर्घायु, सफलताको कामना गर्दै आज हाम्रो यो सत्सङ्ग यहीँ सत्सङ्गबाट यहीँ बिदा हुन्छौँ। यहाँहरू सबैलाई जय श्रीमन्नारायण।